हिमालयन रिइन्सुरेन्सको आइपिओ अब रद्द हुन्छ। प्रति कित्ता 106 रुपैयाँका दरले उठाएको करिब 3 अर्ब 18 करोड रुपैयाँ प्रिमियम लगानीकर्ताले फिर्ता पाउँछन्। सर्वोच्च अदालतको फैसलापछि उठेका यी दुई प्रश्नको सिधा जवाफ हो, अहिले नै आइपिओ रद्द हुने सम्भावना अत्यन्त कम छ र प्रिमियम रकम पनि तत्काल लगानीकर्तालाई फिर्ता हुँदैन। सर्वोच्चले हिमालयन रिइन्सुरेन्सलाई प्रति कित्ता 100 रुपैयाँ अङ्कित मूल्यमा 106 रुपैयाँ प्रिमियम थपेर आइपिओ निष्कासन गर्न दिएको अनुमति कानुन सम्मत नभएको ठहर गरेको छ। बीमा ऐनले सर्वसाधारणलाई अङ्कित मूल्यमै सेयर जारी गर्नुपर्ने विशेष व्यवस्था गरेको अवस्थामा कम्पनी ऐन र धितोपत्र सम्बन्धी सामान्य कानुन प्रयोग गरेर प्रिमियम आइपिओ स्वीकृत गर्न नमिल्ने अदालतको व्याख्या छ। तर अदालतले आइपिओ रद्द गर्ने आदेश भने दिएको छैन, किनकि अन्तिम फैसला आउँदासम्म आइपिओ निष्कासन, बाँडफाँड र दोस्रो बजारको कारोबार समेत भइसकेको थियो। रोक्न माग गरेको प्रक्रिया पहिले पूरा भएकाले रिट नै खारेज भएको हो। त्यसैले हाल लगानीकर्ताको नाममा रहेको सेयर स्वामित्व कायम रहने देखिन्छ। रिट खारेज हुनुलाई भने प्रिमियम आइपिओले कानुनी वैधता पाएको अर्थमा बुझ्न मिल्दैन। अब अर्को प्रश्न, प्रिमियमको पैसा के हुन्छ? सर्वोच्चले प्रिमियम रकम लगानीकर्तालाई फिर्ता गर्न भनेको छैन, बरु करिब 3 अर्ब 18 करोड रुपैयाँ जगेडा कोषमा सुरक्षित राख्न धितोपत्र बोर्ड र बीमा प्राधिकरणलाई संयुक्त व्यवस्था मिलाउन निर्देशन दिएको छ। यसको अर्थ कम्पनीले उक्त रकमलाई सामान्य आम्दानी जस्तो स्वतन्त्र रूपमा खर्च गर्न पाउने छैन। यसको लेखाङ्कन, संरक्षण र उपयोग अब नियामकीय निगरानीमा हुनेछ। निष्कर्षमा हिमालयन रिइन्सुरेन्सको आइपिओ तत्काल रद्द हुँदैन, प्रिमियम रकम पनि अहिले फिर्ता हुँदैन, तर निष्कासन जोगिए पनि त्यसको कानुनी आधार भने सर्वोच्चको फैसलाबाट गम्भीर रूपमा खण्डित भएको छ।